आजको भिडियो चाहिँ एउटा फ्याक्टबाट सुरु गरौँ। म कसैको भिडियो हेरेर ओपिनियन कपी गरेर यहाँ आएर तपाईँहरूको टाइम वेस्ट गर्दिनँ। मैले नेपालको म्याच हेर्न बस्दाखेरि यस्तो एउटा नोट लिएर बसेको हुन्छु, जसमा चाहिँ मैले राम्रो लागेको पोइन्ट्स, नराम्रो लागेको पोइन्ट्स यहाँ लेखिरहेको हुन्छु। अनि त्यो पछाडि त्यही पोइन्ट्सहरूलाई नै मैले भिडियोमा भन्ने हो। मेरो आफ्नो ओपिनियन, मलाई जे कुरा लाग्छ, जे ठिक लाग्छ मैले त्यो भन्ने हो। इन्डियन पाकिस्तानी युट्युबरहरू छन् जसले चाहिँ नेपाली प्लेयरहरूलाई चाहिँ नराम्रो मात्र भन्ने गर्लान् अथवा नेपाली प्लेयरहरूलाई चाहिँ ट्रोल मात्र गर्लान् अथवा गाली मात्र गर्लान्। नेपाली युट्युबरहरूले चाहिँ नेपाली प्लेयर्सहरूलाई चाहिँ प्रेज मात्र गर्लान्, जे चिजमा पनि राम्रो मात्र भन्लान्। दुवै चिज राम्रो हो, किन भन्दाखेरि इन्डियन पाकिस्तानीहरूले नेपाली प्लेयरहरूको विकनेस भन्छन् भने नेपाली युट्युबरहरूले चाहिँ उनीहरूको स्ट्रेन्थ भन्न सक्छन्। म चाहिँ नेपाली प्लेयरहरूको स्ट्रेन्थ र विकनेस दुवैको बारेमा नै भिडियो बनाउँछु र मैले त्यही भएर रोहित पौडेललाई पनि धेरैचोटि गाली गर्ने गरेको छु, तर रोहित पौडेलले धेरै राम्रो ब्याटिङ गर्न सक्छन् भनेर पनि भन्ने गरेको छु। र अस्तिको म्याचमा पनि हेर्नुपर्दा गुलसनको बारेमा धेरै ओपिनियन बनाइयो र गुलसनको बारेमा भन्नुपर्दा गुलसन एकदमै राम्रो फिनिसर हो, तर गुलसनले चाहिँ लास्टमा गएर चाहिँ म्याचलाई चाहिँ आफ्नो फेभरमा चाहिँ ल्याउन सकेको थिएनन् अस्ति चाहिँ। र अब पास्टलाई छोडिदिउँ र फेरि अब युएसएको म्याचतर्फ चाहिँ जाउँ। युएसएले स्कटल्यान्डसँग पनि हार्यो 2 रनले नै। र त्यो पछाडि चाहिँ अब नेपालले चाहिँ के गर्न सक्छ भन्दाखेरि नेपालले चाहिँ युएसएलाई फेरि हराउन सक्छ। नेपाललाई त युएसएलाई हराउनु बाहेक अरू केही अप्सनै छैन। अब त नेपालले त लगभग सबै म्याच नै जित्नुपर्ने कन्डिसन छ। त्यही भएर चाहिँ म के देख्न चाहन्छु भन्दाखेरि यदि केही गरी नेपालले अस्तिको जस्तो डिएलएस अकाउन्टमा हुने गरी पानी पर्नेको टाइममा नेपालले चेज गरिरहेको छ भने चाहिँ म भुर्तेललाई चाहिँ देख्न चाहन्छु। किन भन्दाखेरि भुर्तेलले चाहिँ मामाले चाहिँ जहिले पनि नेपाललाई चाहिँ फास्ट स्टार्ट चाहिँ पक्कै दिने गरेका छन्, धेरै टोटललाई चाहिँ कन्भर्ट गर्न नसके पनि। त्यही भएर मामालाई चाहिँ म देख्न चाहन्छु। र अर्को कुरो भनेको नेपालले केही गरी फ्ल्याट पिचमा नेपालले मर्निङ कन्डिसनमा नै ब्याटिङ गरिरहेको छ भने पनि मर्निङ कन्डिसनहरू जस्तै स्विङ सिमहरू नहुने जस्तो देखिन्छ भने त्यो भनेको टिम म्यानेजमेन्टको कुरा हो। त्यो सिचुएसनमा पनि म भुर्तेललाई नै देख्न चाहन्छु। तर भोलिको प्लेइङ इलेभेनको कुरा गर्नुपर्दा आसिफलाई धेरैचोटि चान्स दिइसक्यौँ हामीले। आसिफले एकचोटि ड्रप गर्दाखेरि एक म्याचमा मात्र पर्फर्म गर्छन्, फेरि त्यही कन्डिसन फिर्ता हुन्छ। त्यही भएर भुर्तेलले चाहिँ के अरे एकचोटि फेरि नेपालको ओपनिङमा चाहिँ कमब्याक गर्न सक्छन्। र भोलिको प्लेइङ इलेभेनको कुरा गर्नुपर्दा इशान पाण्डेले केही गरी भोलिको प्लेइङ इलेभेनमा ठाउँ बनाउन पर्छ जस्तो मलाई लाग्छ भने यदि केही गरी बनाउँछन् भने चाहिँ भोलिको प्लेइङ इलेभेन चाहिँ भुर्तेल पनि भित्र आएर भुर्तेल ओपनिङमा, त्यो पछाडि विनोद भण्डारी भुर्तेलसँग, त्यो पछाडि तेस्रो नम्बरमा इशान पाण्डे र चौथो नम्बरमा एज युजल रोहित पौडेल, त्यो पछाडि पाँचौँ नम्बरमा दिपेन्द्र सिंह ऐरी, छैटौँ नम्बरमा आरिफ शेख, त्यो पछाडि गुलसन झा, त्यो पछाडि करण केसी, त्यो पछाडि नन्दन यादव, त्यो पछाडि सन्दीप लामिछाने र त्यो पछाडि ललित राजवंशी। र बलिङको कुरा गर्नुपर्दाखेरि गुलसन झालाई चाहिँ म मिडल ओभर्समा चाहिँ एकदमै युज भएको हेर्न चाहन्छु। अस्ति त उनले लास्टतिर पनि राम्रो बलिङ गरेको थिए र नन्दन यादवले त लास्टमा राम्रो नै गरेको थिए। र नन्दन यादवलाई चाहिँ म त्यसै गरी के अरे डेथ बलिङ चाहिँ अझ इम्प्रुभ गर्न चाहिँ भन्छु। र करण केसीलाई त इम्प्रुभ गर्न पर्ने नै छ। करण केसीले त आफ्नो लाइन लेन्थमा चाहिँ एकदमै धेरै इम्प्रुभ गर्नुपर्ने छ। र सन्दीप लामिछानेको त भोलि रेकर्ड बन्नेवाला छ, किन भन्दाखेरि सन्दीप लामिछानेले मिनिमम 3 विकेट लिए भने सन्दीप लामिछाने चाहिँ फास्टेस्ट 150 विकेट लिने चाहिँ बलर हुन्छन् ओडिआईमा चाहिँ। त्यही भएर सन्दीप लामिछानेलाई चाहिँ बेस्ट अफ लक भोलिको लागि। 3 विकेट चाहिँ सन्दीप लामिछानेको पक्कै आओस्। र ललित राजवंशीलाई म के भन्न चाहन्छु भन्दाखेरि ललित राजवंशीले टर्न पाइरहेको थिए अस्तिको कन्डिसनमा हेर्ने हो भने, तर ललित राजवंशीले इकोनोमिक बलिङ गरिरहेको छन्, तर पार्टनरसिप ब्रेक गर्न सकेको चाहिँ छैनन्। ललित राजवंशीको साँच्चीकै त्यो रोल हुँदा पनि होइन, तर सन्दीपसँग चाहिँ नेपाल चाहिँ एकदमै डिपेन्डेन्ट जस्तो देखियो। सन्दीपले केही गरी विकेट लिन्छन् भने नेपालले राम्रो बलिङ गर्ने, नत्र नेपालले पार्टनरसिप ब्रेक गर्न नसक्ने जस्तो देखिन्छ। त्यही भएर स्पिनको डिपार्टमेन्ट चाहिँ सन्दीप र ललितको हातमा भएकोले ललितबाट पनि केही विकेट चाहिँ लिएको चाहिँ म हेर्न चाहन्छु। र दिपेन्द्र सिंह ऐरी र यदि केही गरी इशान पाण्डेले खेल्यो भने उनीहरूले पनि बलिङ गर्नेवाला छन्। रोहित पौडेल पनि अस्ति लेफ्ट ह्यान्डरलाई बलिङ गर्न आएको थिए, त्यो ठिक हो, तर रोहित पौडेलले चाहिँ लेफ्ट ह्यान्डरको चाहिँ विकेट लिन सक्नुपर्ने थियो, त्यो चाहिँ सकेनन्। र भोलिको म्याचमा केही गरी रोहित पौडेलले बलिङ पनि गर्छन् भने लेफ्ट ह्यान्डरको विकेट चाहिँ पक्कै लिनुपर्छ, किन भन्दाखेरि युएसएमा लेफ्ट ह्यान्डेड ब्याट्सम्यानहरू पनि छन्। भोलिको लागि यही हो र भोलिको म्याच चाहिँ नेपालले जित्नै पर्ने छ, त्यही भएर नेपाललाई चाहिँ सपोर्ट पनि गर्नुपर्छ हामीले। नेपालको टिमलाई बेस्ट अफ लक र भोलिको म्याचबाट चाहिँ नेपालले चाहिँ कमब्याक चाहिँ सुरु गर्नु पर्यो। हस्, thank you, Jay Nepal.